आदरणीय श्रोतागणहरूमा म ईश्वर नेपालको तर्फबाट सादर नमस्कार टक्र्याउँदछु। साथै राधे राधेको अभिवादन समेत पेश गर्दछु। आदरणीय सज्जन, आज धेरै दिनपछि यहाँहरू समक्ष भेट भएको छ। वास्तवमा हाम्रो जीवन कर्मयोगी जीवन भएको हुनाले जस्तो कर्म गरेको छ त्यस्तो फल प्राप्त हुन्छ। धेरैजसोले धेरै सोच्ने गर्दछन्, तर त्यो हुन सक्दैन, किनभने आफूले कर्म गरेको जस्तो छ त्यसको प्रायश्चित नहुन्जेलसम्म, त्यसको प्रायश्चित नपुगुन्जेलसम्म कोही पनि अगाडि बढ्न सक्दैन। यो भोग योनिमा हामीले मनुष्य भएर जन्म लिनु परेको छ। त्यस कारणले भोग योनि सम्पन्न नभइकन यहाँबाट कुनै कुराको सुरुवात हुन सक्दैन। जस्तोसुकै मन्दिरमा गए पनि, जहाँ गए पनि, जस्तोसुकै गए पनि त्यो उसले गरेको कर्मको फल नभोगी सुखै छैन। कर्मफल महान हुन्छ, हुन जान्छ। आदरणीय श्रोताहरू, म अब आज भारतका प्रख्यात प्रेमानन्द महाराजजीको बारेमा केही चर्चा गर्न गइरहेको छु। योभन्दा अगाडि पनि मैले श्री सम्मानीय रामभद्राचार्य र प्रेमानन्दको बारेमा हिन्दीबाट एउटा कथा, एउटा त्यसको विवेचना मैले प्रस्तुत गरेको थिएँ र आज म फेरि ती महान योद्धाका बारेमा केही चर्चा गर्न लागेको छु। आदरणीय सज्जनहरू, प्रेमानन्द महाराज एउटा गरिब किसान परिवारमा जन्मिनु भएको। उहाँको जन्म एउटा गरिब किसान परिवारमा हुन्छ। अब तर उहाँहरूको सबै परिवार भगवानको सेवामा ओतप्रोत हुनुहुन्थ्यो। भनिन्छ, जहाँ भगवानमा समर्पण भएको हुन्छ त्यस्ता व्यक्तिलाई अनेक दुःख कष्ट आइपर्दछ जीवनमा। यो कुरा ध्रुव सत्य हो। यो कुरा भित्री मनले मनन गर्नु र त्यसलाई खोज नीतितिर लाग्नु महान धर्मावलम्बीहरूको कुरा हुन आउँदछ। वास्तवमा भगवानसँग नाता जोड्ने मान्छेलाई किन दुःख पर्दछ भन्ने कुराहरूको खोजनीति गर्नु जरुरी छ। त्यस्तै एउटा गरिब किसान परिवारमा प्रेमानन्द महाराज हुर्किनु भएको थियो। हुर्किँदै उहाँको बाल्यकाल त्यसरी सम्पन्न हुन जान्छ र 9 कक्षामा पढ्दा पढ्दै पनि उहाँले रातको 3:30 बजे घरलाई छोडेर अन्यन्त्र निस्किनु भयो। उहाँको जन्म सन् 1972 जन्म भएको थियो।
र ठाउँ चाहिँ सरसौल ब्लक अन्तिम गाउँ कानपुर उत्तर प्रदेशमा पर्दछ। आदरणीय सज्जनहरू, पिता शम्भु पाण्डे र माता रमादेवी दुबेको कोखबाट उहाँको जन्म भएको थियो। उहाँको पहिला नाम अनिरुद्ध कुमार पाण्डे रहेको थियो। बिस्तारै बिस्तारै जसरी बालक ध्रुवको कथा यहाँहरू सबैले सुनिसक्नु भएको छ, मनन पनि गरिसक्नु भएको छ। त्यस्तै रातको 3:30 बजे उहाँ पनि आफ्ना माता पिता दाजुभाइ सबैलाई छोडेर 13 वर्षको केटा, 13 वर्षको बालक 9 कक्षामा पढ्दै गरेको प्रेमानन्द महाराज घरबाट बाहिर निस्किनुहुन्छ। उहाँलाई थाहा थिएन, उहाँले महसुस गर्नुभएको थिएन, म कहाँ जानु, के गर्नु, कसरी मेरो जीवन चल्ला, त्यो कुरा उहाँले मनन गर्नुभएको थिएन। र सबै परमात्मामा उहाँले सबै भगवानमा छोडिदिनु भएको थियो। कता कताबाट उहाँ हाम्रो बनारस बनारसी भन्छन् त्यहाँ पुग्नुभयो र गङ्गा घाट, गङ्गा तीर भन्छ त्यहाँ आश्रम लिएर डेली गङ्गा नुहाउने, गङ्गामा स्नान गर्ने र बाबा भोलेनाथको अत्यन्त प्यारो भक्त हुनुहुन्थ्यो। र सबै दिन भगवानको सेवा गर्ने र त्यहाँ रहेका मन्दिर मठहरूमा दर्शन गर्ने उहाँको दिनचर्या थियो। र उहाँ कति पनि डगमगाउनु भएन, सन्यास रूप धारण गर्नुभएको थियो। धैर्यता उहाँमा ठुलो चाहिँ खम्बा बनी अडिएको थियो, उहाँ विचलित हुनु भएन र भगवान भोलेनाथको कृपाबाट श्री राम शर्माद्वारा आयोजित रासलीलामा समावेश हुनुभयो। त्यो रासलीलामा उहाँ एक महिनासम्म बस्नुभयो। त्यो रासलीलाबाट उहाँलाई भित्री भावमा भक्ति जागेर आयो, भक्तिको उदय भयो, भक्तिको भाव झल्कियो र सबैसँग त्यहाँ उहाँ एक महिना बस्नुभयो र वृन्दावन जाने उहाँलाई प्रेरणा समेत मिल्यो। अब मथुराको ट्रेन समाएर उहाँ मथुरा पुग्नुभयो सबै सन्तहरूको साथ। मथुरा पुगेपछि वृन्दावन उहाँ जानुभयो। वृन्दावन परिक्रमा गर्नुहुन्थ्यो। वृन्दावन राधा रानीको गुण गाउनुहुन्थ्यो। पूज्य श्री हितमोहित मराल गोस्वामीबाट दीक्षा ग्रहण गर्नु भएको थियो। 10 वर्षसम्म उहाँले गुरुको सेवा पनि गर्नुभएको थियो आदरणीय सज्जनहरू। अनि पछि वृन्दावन बस्दा बस्दै उहाँ बाँके बिहारी अनन्त श्री वृन्दावन धामबाट ओतप्रोत भई उहाँ कहिले बर्साना, कहिले नन्दगाउँ, कहिले गोपेश्वर महादेवको मन्दिर ठाउँमा घुमिरहनुहुन्थ्यो, परिक्रमा गर्नु भइरहेको हुन्थ्यो। र उहाँले परिक्रमा गर्दा राधा रानीको नाम अत्यन्त प्रेम भावले, अत्यन्त भक्ति भावले, अत्यन्त भित्र हृदय भावले उहाँ जप्ने गर्नुहुन्थ्यो। कसैले दिए खाइ पनि हाल्ने, नदिए भोकै पनि बस्ने, भोकको सुधा अत्यन्त गहिरो हुन्छ। बेलामा खाना नपाएर अत्यन्त ठुलो साधनाका साथ उहाँले राधा रानीको नाम ग्रहण गर्नु नै भएको थियो। आज भगवत धर्ममा सबै जात, इसाईदेखि लिएर सबै खालका धर्मलाई उहाँले सम्मान गर्नुभएको थियो र सबै धर्मका अनुयायीहरूले उहाँलाई राम्रै मान्दथे, मान्ने गर्दथे, अहिले पनि मान्ने गर्दछन्। उहाँले यस्तो व्यवहारबाट सबैजना उहाँसँग मन्त्रमुग्ध भएको देखिएको थियो। बीचमा आएर रामभद्राचार्यज्यूले विष वमन गर्नुभएको थियो। त्यो विष वमनबाट पनि उहाँलाई कुनै घृणा, कुनै चाहिँ असर पर्ने भएन। तर एउटा कुरा, जसले राधा रानीको बर्खिलाप गर्छ उसलाई उहाँ ज्यादै क्रूर दृष्टिले हेर्नुहुन्थ्यो। मुस्लिम धर्म, इसाई धर्म, बौद्ध धर्म, जैन धर्म सबैले उहाँलाई मान्दछ। सबैको मनमा उहाँ बस्नुभएको थियो। राधा रानीको कीर्तन गरेर, राधा रानीको गुणगान गरेर र आफ्नो जीवनमा पाप, यो जुन पाप, भारी पाप के गरी कट्छ त भन्ने धेरै अनुसन्धानबाट उहाँले भगवानको नाम सङ्कीर्तनबाट यो कट्ने गर्दछ, यसबाट पाप कट्दछ भन्ने उहाँको ठुलो एउटा बाणी थियो र आज सबैले त्यही बाणीमा हिँड्ने गरेका छन्, विश्वास गरेका छन्, मनन गरेका छन्। आदरणीय सज्जनहरू, जगद्गुरु कृपालुले राधा कृष्ण जुन प्रेमा भक्ति जुन थियो, प्रेम भक्ति, त्यो भक्ति प्रचार गरेपछि पछि गएर त्यसैमा प्रेमानन्द महाराजले पनि त्यही भक्तिको स्वरूपलाई प्रचार गर्नुभएको छ र अहिले आएर उहाँ अत्यन्त बिरामी अवस्थामा हुनुहुन्छ। दुवै किडनी फेल भएको कारणबाट उहाँ अशक्त हुनुभएको छ।
हस्पिटलको बेडबाटै पनि उहाँले श्रीजीको प्रचार गर्नुभएको छ, प्रवचन गर्नुभएको छ। सबै भक्तहरूलाई चाहिँ एउटा असल पाठ, असल गुण बाँड्ने मौका प्रदान गर्नुभएको छ। त्यसकारणले हाम्रो सबै सन्त ज्यूहरूले र मैले देखेको छु, मैले सुनेको छु, हाम्रो श्रद्धेय गुरु कुबेर सुवेदीबाट उहाँको प्रचार प्रसार अहिले गरिरहनु भएको छ। एउटा असल सन्तले अर्को असल सन्तलाई राम्रो भावबाट व्यक्त गर्दछ, किनभने हाम्रो यो स्थूल शरीर जुन छ त्यो नाशवान छ, बुद्धि र अहङ्कारले हामीलाई घेरिएको छ र त्यो बुद्धिभित्र भन्दा पनि भित्र रहेको जुन आत्मा छ त्यो दुष्टदेखि चाण्डालसम्म एउटै हुन्छ, भगवानको स्वरूप हुन्छ। त्यसकारणले असल सन्तले कहिले पनि उस अरूले आफूलाई जाई लागे पनि ऊ जाई लाग्दैन, उसको भलाइ सोध्दछ, भलाइ होस् भन्ने कामना गर्दछ। आदरणीय सज्जनहरू, र हामीले सबै मिलेर उहाँको जुन अहिले अस्पतालमा उहाँ उपचारको क्रममा रहनुभएको छ, उहाँको दीर्घ जीवनको लागि हामी कामना गर्दछौँ। हामी ईश्वरसँग, राधे रानीसँग हामी प्रार्थना पनि गर्दछौँ। आदरणीय सज्जनहरू, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। फेरि भोलि यहाँहरू समक्ष भगवान श्री राधारानीको कृपाबाट फेरि यहाँहरूसँग भेट हुने नै छ भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। राधे राधे।